महेश ओझाकृत दुइवटा कृति केही दिनको बासमा कथा संस्मरण तथा म उठेको बिहान कविता संग्रह हिज विधिवत विमोचन गरियो। धरोहर कवि मदन ओझाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख तथा विशिष्ट अतिथिहरू डाक्टर सुखराज दियाली, किशन प्रधान, ज्योति कुमार राई, इन्डी राई, सिडी बान्तवा, पञ्चायत प्रधान तथा अन्यको उपस्थिति थियो। कविता वाचन तथा साङ्गीतिक प्रस्तुति समावेश गरिएको कार्यक्रममा अतिथिहरूले साहित्यिक मन्तव्यहरू राखेका थिए।
अनि केही दिनको बासमा आज दुई पुस्तक कथा संस्मरण र कविता सङ्ग्रह हाम्रा कवि महेश ओझाद्वारा कृत यी दुई पुस्तकको विमोचन आदरपूर्वक यस मञ्चमा सम्पन्न भयो र विमोचन भयो भन्ने म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।
नमस्ते, म महेश ओझा। मेरो यो प्रथम पल्टको यो कृति हो। म उठेको बिहान र केही दिनको बासमा। केही दिनको बासमा मैले कथाहरू सङ्कलन गरेर हालेको छु भने म उठेको बिहानमा कविता सङ्ग्रह हो। सम्पूर्ण कथाहरू र सम्पूर्ण कविताहरू मैले धेरै अगाडिदेखि फेसबुक मार्फत सार्वजनिक पनि गरेको थिएँ। ती फोनमा भएका, फेसबुकमा भएका सम्पूर्ण मेरा रचनाहरूलाई संरक्षण गर्ने हेतुले यो किताबमा परिणत गरेको हुँ र यस किताब प्रकाशनको निम्ति मेरो छोरी PK brothers, Messrs PK brothers super market दार्जिलिङले प्रकाशन गरिदिएको र यो हजुरहरूको सामुन्नेमा ल्याएको छु।
आजको यो विमोचन समारोह के कस्तो भयो, अलिकति जानकारी गराइदिनु।
विमोचन समारोहमा हाम्रो सानो हल छ, सानो हलमा यतिको उपस्थिति धेरै नै हो। अझै धेरै धेरै बोलाएका थियौँ, सायद कतिजनाले व्यस्तताले आउनु भएन। त्यसर्थ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। उहाँको व्यस्ततालाई पन्छ्याएर यो पुस्तक विमोचनमा आउनु पाउनु भएन र भविष्यमा फेरि उहाँहरू उपस्थित हुनेछन् भन्ने म आशा राख्दछु।